हेलो एभ्रिवान, हामी चाहिँ प्रकाशसम्म हामीले सकिसकेका थियौँ पहिलो भिडियोमा। अब हामी उत्प्रेरक यो सबै के हुन् त? तत्त्वहरू हुन् जसले चाहिँ रासायनिक प्रतिक्रियाको गतिमा प्रभाव पार्छ है। सबै तत्त्व हामी कुरा गरिसकेका थियौँ, उत्प्रेरक मात्रै हामीले राखेका थियौँ, त्यो पनि हामी सकाइसक्यौँ। रासायनिक प्रतिक्रियाको दरलाई बढाउने वा घटाउने रासायनिक पदार्थहरूलाई उत्प्रेरक भनिन्छ है। यिनीहरू के हुन्छन् भन्दाखेरि अर्को रासायन हुन् यिनीहरू है। यिनीहरूलाई रासायनिक प्रतिक्रियामा संलग्न हुने रसायनसँग मिसाइयो भने यिनीहरूले के गर्ने गर्छ भन्दाखेरि यिनीहरू उनीहरूसित रासायनिक प्रतिक्रिया गर्दैन, यिनीहरूले उनीहरूलाई खालि उल्काउने मात्रै काम गर्छ है। आफू चाहिँ रासायनिक प्रतिक्रियामा संलग्न नभई अरूलाई रासायनिक प्रतिक्रियामा उल्काउने काम गर्नेलाई हामी उत्प्रेरक भनिन्छ है। यी पदार्थहरू रासायनिक प्रतिक्रिया सकिएपछि खर्च हुँदैनन्। अब संलग्न नै नभएपछि खर्च त भएनन्, जति सुरुमा हालिएको हुन्छ अन्त्यमा हामी त्यति नै पाउँछौँ। जस्तै हामी MnO2लाई यससँग मिसाउँदाखेरि सुरुमा जति हालेको थियौँ MnO2 हाम्रो केही पनि खर्च हुँदैन, जस्ताको तस्तै रहिरहन्छ है। यदि संलग्न भए पनि अन्त्यमा के भइहाल्छ त भन्दाखेरि त्यो फेरि MnO2 भएर आइहाल्छ है। त्यो कुरा पनि बुझ्नु पर्यो। परिवर्तन पनि हुँदैनन् है, अन्त्यमा परिवर्तन हुँदैनन् है, जति हालेको थियो जस्ताको त्यस्तै भएर बसिराख्छन् है। यिनीहरूले केवल रासायनिक प्रतिक्रियाको दरलाई बढाउने वा घटाउने काम मात्र गर्दछन्। रासायनिक प्रतिक्रियाको दरलाई बढाउने उत्प्रेरक पदार्थलाई सकारात्मक उत्प्रेरक भनिन्छ। अब पोजिटिभ क्याटालिस्ट र नेगेटिभ क्याटालिस्ट। उत्प्रेरक भनेको क्याटालिस्ट हो है। सकारात्मक उत्प्रेरक र नकारात्मक उत्प्रेरक है। रासायनिक प्रतिक्रियाको दरलाई बढाउनेलाई सकारात्मक उत्प्रेरक, त्यसै गरी रासायनिक प्रतिक्रियालाई घटाउने, दरलाई घटाउनेलाई नकारात्मक उत्प्रेरक। कुनै कुनै के हुन्छ भन्दाखेरि रासायनिक प्रतिक्रिया छिटो भइहाल्छ है, छिटो हुँदाखेरि चाहिँ ऊर्जा पनि बढी आउने गर्छ है। जुन चाहिँ छिटो हुन्छ त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि पड्किन सक्छ है, विस्फोटक हुन सक्छ। त्यस्तो रासायनिक प्रतिक्रियालाई यस्तो खाले उत्प्रेरक राखेर चाहिँ उनीहरूको रासायनिक प्रतिक्रियाको दर घटाइदियो भने चाहिँ त्यस्तो खाले हुँदैन है। त त्यस्तो कुनै कुनै रासायनिक प्रतिक्रिया हुन्छ जसमा चाहिँ घटाउनु पर्ने अवस्था पनि देखिन्छ। त्यस्तो उत्प्रेरकलाई हामी नेगेटिभ नकारात्मक उत्प्रेरक भनेर भनिन्छ है। अब एउटा पोजिटिभ क्याटालिस्टको सकारात्मक उत्प्रेरकको चाहिँ उदाहरण के होला, नकारात्मक उत्प्रेरकको उदाहरण के होला है, त्यसको चाहिँ लेख्नु पर्यो भनेर सोध्यो भने के लेख्ने त भन्दाखेरि है, यो चाहिँ के भयो त KClO3 चाहिँ MnO2 बनेको चाहिँ उत्प्रेरक भयो। यो चाहिँ KLOC3 चाहिँ भनेको हाम्रो चाहिँ संलग्न हुने रसायन भयो, यो चाहिँ उत्पादक भयो KCl र 3O2। यहाँ MnO2 चाहिँ सकारात्मक उत्प्रेरक कार्य गर्छ है। MnO2 चाहिँ के गर्छ? सकारात्मक उत्प्रेरकको कार्य गर्छ। त्यसै गरी अर्को छ H2O2, hydrogen peroxide भन्छ यसलाई। यसमा पनि MnO2 हाल्यो भने चाहिँ H2O plus O2 बन्छ है, हालेन भने चाहिँ बन्दैन, ठिक छ। हालेर चाहिँ के गर्यो त MnO2ले सकारात्मक उत्प्रेरकको कार्य गर्यो है, यो रासायनिक प्रतिक्रियालाई हुन दियो। त्यसै गरी हाइड्रोजन पेरोक्साइडमा अर्को वस्तु हालिदियो भने चाहिँ यो चाहिँ हेर्नु, यो रासायनिक प्रतिक्रिया र यो रासायनिक प्रतिक्रिया त उही छ हैन। H2O र O2 बनेछ, यहाँ पनि H2O र O2 बनेछ, H2O2बाट नै बनेको छ है। तर हामीले चाहिँ यहाँ MnO2 राख्यौँ, यहाँ चाहिँ हामीले इथाइल यो के हो भन्दाखेरि ग्लाइकल राख्यौँ है, ग्लिसरिन भन्छ यसलाई। C3H5OH3 भनेको ग्लिसरिन हो, ठिक छ। यो राख्दाखेरि चाहिँ हाम्रो चाहिँ नकारात्मकको उत्प्रेरकको कार्य गर्यो यसले है। भनेपछि यो एकदमै ख्याल गर्नु पर्यो, नकारात्मक उत्प्रेरक भनेको के हो र उसको उदाहरण चाहिँ दिनु पर्यो है। उदाहरण दिँदाखेरि यति सबै लेख्नु पर्यो है। यस्तो चाहिँ उदाहरणहरू सोध्ने गर्छ, बुझ्यो।
प्रकाशको चाहिँ उदाहरण दिनुहोस् भन्दाखेरि यो उदाहरण चाहिँ दिनु पर्यो। यसमा चाहिँ जुन हाम्रो रासायनिक समीकरण छ त्यो चाहिँ याद गर्नु पर्यो। रासायनिक समीकरण यो सोध्ने गर्छ है, कहिले पनि चाहिँ परिभाषा मात्रै सोध्ने गर्दैन है। परिभाषा सँगसँगै रासायनिक प्रतिक्रिया पनि लेख्नुपर्ने हुन्छ। अब हेरौँ त यसको उत्प्रेरकका विशेषताहरू के छन् त। उत्प्रेरकका विशेषताहरू भन्दाखेरि रासायनिक प्रतिक्रियाको अन्त्यमा उत्प्रेरकको पिण्ड र रासायनिक बनोटमा कुनै परिवर्तन हुँदैन। जस्तै यो खर्च हुँदैन, MnO2 खर्च हुँदैन भन्नाले यसको पिण्ड पनि जस्ताको तस्तै रहँदैन र जस्ताको तस्तै रहन्छ। र अर्को कुरा यसको बनोट, जस्तै MnO2 छ, बनोट त के छ यसको एउटा किसिमले बनेको छ नि त, एमएन र दुईटा अक्सिजन हैन। यसरी जुन तरिकाले यो बनेको छ यसको बनोटमा कुनै परिवर्तन आउँदैन। बनावटमा परिवर्तन आयो भने त अर्कै कुरा बनिहाल्यो भने त यो रासायनिक प्रतिक्रियामा गइहाल्यो हैन, आफू चाहिँ रासायनिक प्रतिक्रियामा जाँदैन। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। यिनीहरूले प्रतिक्रियालाई सुरु गराउने काम गर्दैनन् है। प्रतिक्रियालाई सुरु गराउने काम चाहिँ यिनीहरूले गर्दैनन् है। जसले चाहिँ सुरु गराउँछ उनीहरू फेरि छुट्टै हुन्छ है। यिनीहरूलाई चाहिँ उत्प्रेरकलाई चाहिँ हामी रासायनिक प्रतिक्रिया सुरु गराउने चाहिँ मानिँदैन है। प्रोमोटर भन्ने हुन्छ, छुट्टै हुन्छ उनीहरू है। अझै हामी उत्प्रेरक मात्रै पढ्दैछौँ, पछि हामी के पढ्छौँ त ठुला क्लासमा गए प्रोमोटरहरू यिनीहरू हुन्छन् है। उनीहरूले के गर्छन् भन्दाखेरि रासायनिक प्रतिक्रिया सुरु गराउने काम गर्दछन् है। तर हामीले रासायनिक प्रतिक्रिया सुरु गराउनेलाई हामी उत्प्रेरक चाहिँ भनिँदैन। तर सुरु भइसकेको रासायनिक प्रतिक्रियाको गतिलाई घटबढ भन्ने चाहिँ गराउँछन् है। अब सुरु भइसकेछ भने रासायनिक प्रतिक्रिया उनीहरूको गतिलाई घटाउन पनि सक्छन्, बढाउन पनि सक्छन् यिनीहरू है। अब हेरौँ त हाम्रो सबै तत्त्वहरू सकिसकेका छन् है। रासायनिक प्रतिक्रियाको गति घटाउने बढाउने तत्त्वहरू सबै समाप्त भइसक्यो। तापदायक र ताप शोषक प्रतिक्रिया है। कुनै कुनै के हुन्छ त एक्जोथर्मिक ताप दिने है, प्रतिक्रियाबाट चाहिँ ताप आउँछ। कुनै कुनै के हुन्छ त एन्डोथर्मिक, जसमा चाहिँ ताप लिन्छ उनीहरूले है, बाहिरबाट ताप लिन्छ, तिनीहरूलाई एन्डोथर्मिक, ताप बाहिर दिनेलाई एक्जोथर्मिक। जस्तै कहिलेकाहीँ के हुन्छ पानीमा यसरी सरफ हाल्यो भने तातो हुन्छ कि हुँदैन हैन? ख्याल गरेर पानीमा यसरी सरफ हाल्यो भने, सरफ लिएर हात डुबायो पानीमा भने तातो हुन्छ। त्यहाँ के भइरहेको हुन्छ त यो तापदायक प्रतिक्रिया भइरहेको हुन्छ, तातो आउँछ। रासायनिक प्रतिक्रियाहरू तापमा भएको परिवर्तनका कारण हुने गर्दछन् है। रासायनिक प्रतिक्रियाहरू के कारण हुने गर्दछन् भन्दाखेरि ऊर्जा है प्रतिक्रिया हुन्छ, यो ताप भएको चाहिँ परिवर्तन, ठिक छ, तापको चाहिँ परिवर्तन हुन्छ त्यहाँ, त्यसकारण चाहिँ उनीहरू हुने गर्दछन्। नत्र भने यसले चाहिँ यससँग किन जोडिनु आवश्यक छ, यो पहिल्यै HCl यससँग जोडिएछ, यो किन यससँग जोडिनु आवश्यक छ भन्दाखेरि, यो यससँग जोडिनु किन आवश्यक छ भन्दाखेरि लो इनर्जीमा बस्न खोज्छ कि खोज्दैन है, लो इनर्जीमा बस्न खोज्छ सबै कुराहरू है। त्यस कारणले गर्दाखेरि मिसाउँदाखेरि चाहिँ यसरी चाहिँ ZN चाहिँ Cl सित चप्केर बस्छ, हाइड्रोजन चाहिँ छुट्टै निस्किन्छ र त्यस सँगसँगै के निस्किन्छ त ऊर्जा पनि निस्किन्छ है, ठिक छ। र मैले चाहिँ ZnCl2 मा चाहिँ हाइड्रोजन मिसाएँ भने चाहिँ फेरि यो बन्दैन है। किन बन्दैन भन्दाखेरि मैले चाहिँ ऊर्जा दिनुपर्ने हुन्छ, हिट पनि दिनुपर्ने हुन्छ है। कुरा बुझिन्छ? ZnCl2 मा हाइड्रोजन मिसायो भने यो बन्छ त बन्दैन है। तर यदि मैले ऊर्जा दिएँ, ताप दिएँ भने है, त्यो ताप अनुसार है, त्यो ताप लिएर त्यो केमा बस्यो भने चाहिँ उसँग कम उस हुन्छ भन्दाखेरि उसले चाहिँ HCl plus Zn भएर बस्यो भने चाहिँ उसलाई चाहिँ के हुन्छ त त्यति तापमा चाहिँ उसलाई आनन्द जस्तो हुन्छ। त्यसैले रासायनिक प्रतिक्रिया हुँदा बाहिरबाट ताप प्राप्त गर्ने वा ताप उत्पन्न हुने आधारमा यिनीहरूलाई दुई भागमा विभाजन गर्न सकिन्छ है। दुई भागमा विभाजन गरिएको छ, एन्डोथर्मिक र एक्जोथर्मिक। रासायनिक प्रतिक्रिया हुँदा ताप लिने प्रतिक्रिया ताप शोषक प्रतिक्रिया हुन् भने, एन्डोथर्मिक रियाक्सन हुन् भने ताप दिने प्रतिक्रियालाई तापदायक प्रतिक्रिया एक्जोथर्मिक रियाक्सन भनिन्छ है। अब यसको उदाहरण पनि सोध्छ फेरि है। एक्जोथर्मिक तापदायक प्रतिक्रिया भनेको के हो हैन, त्यसको उदाहरणसहित लेख्नुहोस्। त उदाहरण त जसमा पनि सोध्ने गर्छ। तापदायक प्रतिक्रियाका केही उदाहरणहरू है, जस्तै यो र यो गर्दाखेरि चाहिँ CO2 hit, यो भनेको के हो भन्दाखेरि हामीले काठ बाल्छौँ कि बाल्दैनौँ? मुढा बाल्दाखेरि के प्रतिक्रिया हुन्छ त भन्दाखेरि हावामा भएको अक्सिजन हैन र काठमा भएको कार्बन के हुन्छ त? सुरुमा मात्रै हामीले के दिनुपर्छ त? अलिकति थोरै आगो दिनुपर्छ, त्यसपछि त आफै भइरहेको हुन्छ है प्रतिक्रिया, त्यसपछि त आफै भइरहेको हुन्छ र त्यसबाट फेरि के निस्किन्छ त? ताप निस्किन्छ। सुरुमा थोरै ताप दिनुपर्छ सुरु गर्नको लागि है। सुरु गर्नको लागि थोरै हिट हामीले दिन्छौँ। हिट भन्नाले फेरि त्यहाँ धेरै हो, फेरि टेम्परेचर बढी भएको, तापक्रम बढी भएको, त्यो भनेको आगोको झिल्कै दिनु पर्यो है। एक ग्यालोन पानीको 100 डिग्री बराबरको ताप चाहिँ यसरी लगाएर दिँदाखेरि हुँदैन है, बढी तापक्रमको चाहिन्छ। त्यो भनेको आगोको झिल्कै हो के, आगो हुन्छ नि त्यो फ्लेम बलिरहेको हुन्छ नि प्यालो, त्यो नै गएर दिनुपर्छ है। त्यसपछि के हुन्छ भन्दाखेरि कार्बन डाइअक्सिजन एकचोटि चाहिँ भइहाल्यो भने है, एकचोटि चाहिँ कार्बन डाइअक्सिजन चाहिँ यसरी जलिहाल्यो भने त्यसपछि जल्न सुरु गर्छ आफै है। त्यसपछि आफै त्यो जल्न सुरु गर्छ र त्यसबाट के निस्किन्छ पनि? धेरै मात्रामा ताप निस्किन्छ। फेरि कुरा बुझिन्छ? हामीले दिएको तापभन्दा बढी ताप निस्किन्छ त्यसपछि। र अर्को के छ त? Zn plus HCl है। एउटा यो HCl भनेको के हो त? एसिड हो, हाइड्रोक्लोरिक एसिड हो। त्यसमा चाहिँ जिङ्कको धुलो हालेको हालेन हामी, एउटा गरेको गरेन, एउटा क्रियाकलाप हो, त्यहीवाला क्रियाकलाप हो। त्यो क्रियाकलाप गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाइड्रोजन ग्यास पनि निस्किरहेको हुन्छ, त्यो बबल उठिरहेको हुन्छ कि हुँदैन? यसरी फुल्का, हावाको फुल्का यस्तो बुलबुला उठ्छ कि उठ्दैन? हो, त्यो भनेको हाइड्रोजन ग्यास निस्किरहेको। त्यसलाई चाहिँ हाइड्रोजन ग्यास हामी के गर्न सक्छौँ? एक ठाउँमा कलेक्ट गर्न सक्छौँ, सञ्चित गर्न सक्छौँ एक ठाउँमा, ठिक छ। त्यो बुलबुला उठेको त्यो ग्यासलाई एक ठाउँमा हामीले सञ्चित गर्न सक्छौँ। र त्यस सँगसँगै के हुन्छ त भन्दाखेरि हिट पनि निस्किरहेको हुन्छ हैन। ल, ताप शोषक प्रतिक्रियाहरू हेरौँ त के छ उदाहरण। नाइट्रोजनमा अक्सिजन NO बन्छ, त्यसको लागि के चाहिन्छ त? ताप चाहिन्छ। त्यस्तै NaCl यो नुन हो हैन, यो नुनलाई ताप दियो भने के हुन्छ त भन्दाखेरि सोडियम र क्लोरिन ग्यास निस्किन्छ। सोडियम त्यहीँ बस्छ, क्लोरिन ग्यास उडेर जान्छ है। नुनलाई धेरै ततायो भने, थोरै ततायो भने त हुँदैन है, धेरै ततायो भने हुन सक्छ, यो हुन्छ, ठिक छ। त्यही मात्रामा ताप दिनुपर्छ है। ताप दिनु भनेको जति मात्रामा चाहिएको छ त्यही मात्रामा दियो भने मात्र यस्तो हुन्छ है। तर यसले के गर्छ त? नुनले चाहिँ सोडियम र क्लोरिनमा बदलिनको लागि ताप लिने गर्छ, ताप शोषक हो यो, ठिक छ। अब हेरौँ त सारांश, छिटो छिटो हामी भ्याउँ त यो सारांश। रासायनिक परिवर्तन हुँदा एक प्रकारको पदार्थ अर्को प्रकारको पदार्थमा रूपान्तरण हुन्छ है, यसलाई रासायनिक प्रतिक्रिया भनिन्छ, ठिक छ। सामान्यतया रासायनिक प्रतिक्रिया चार प्रकारका हुन्छन्: संयोजन प्रतिक्रिया, विभाजन प्रतिक्रिया, विस्थापन प्रतिक्रिया र अम्लक्षार प्रतिक्रिया। तापक्रम, प्रकाश, चाप, उत्प्रेरक, सतहको क्षेत्रफल आदि रासायनिक प्रतिक्रियामा प्रभाव पार्ने तत्त्वहरू हुन्। यी तत्त्वहरूले रासायनिक प्रतिक्रियाको दर घटाउने बढाउने कार्य गर्दछन्। आफ्नो रासायनिक अवस्थामा परिवर्तन नभई रासायनिक प्रतिक्रियाको दरलाई घटाउने बढाउने पदार्थलाई के भनिन्छ त? उत्प्रेरक भनिन्छ, ठिक छ। उत्प्रेरकको उदाहरण चाहिँ सम्झेर लेखिराख्ने। जतिखेर उत्प्रेरक भनेको के हो भनेर सोध्यो भने त्यसमा के चिप्काइदिने भन्दाखेरि उदाहरणसहित चिप्काइदिने है। नसोद्धा पनि उदाहरण चिप्काउने काम गर्नुपर्छ उत्तर दिँदाखेरि। रासायनिक प्रतिक्रियाको क्रममा ताप सोच्ने प्रतिक्रियालाई ताप शोषक, ताप दिने प्रक्रियालाई तापदायक भनिन्छ, ठिक छ। अभ्यास हेरौँ त। तलका प्रश्नहरूको सही उत्तरका ठिक चिन्ह लगाउनुहोस्।
दुई वा सोभन्दा बढी पदार्थहरू मिलेर एउटा मात्र पदार्थ उत्पादित पदार्थ बन्ने रासायनिक प्रतिक्रियालाई कुन प्रकारको भनिन्छ भनेपछि संयोजित प्रतिक्रियालाई भनिन्छ। तल दिएको प्रतिक्रिया र पदार्थबीच हुने प्रतिक्रियामध्ये कुन चाहिँ निराकरण प्रतिक्रिया हो? निराकरण प्रतिक्रिया भन्नाले के गर्ने हो भन्दाखेरि एकको अम्लपन, जस्तै अम्लवाला हो यो चाहिँ है, अम्ल र क्षारको प्रतिक्रियालाई निराकरण भनिन्छ है। एकले अर्काको गुण हटाउने गर्दछ, निराकरण गर्ने गर्दछ, ठिक छ। सोडियम अक्साइड र हाइड्रोक्लोरिक एसिड, सोडियम अक्साइड भनेको क्षार हो, हाइड्रोक्लोरिक एसिड भनेको के हो त? अम्ल हो। अब यसमा अर्को पनि छ, क्याल्सियम कार्बोनेट र सल्फ्युरिक एसिड भनेर छ है। पोटासियम र क्लोरिन यो होइन, जस्ता र हाइड्रोक्लोरिक एसिड यो पनि होइन है। र यो किन होइन भन्दाखेरि क्याल्सियम कार्बोनेट भनेको आफैमा के हो त? नुन हो एउटा, ठिक छ, लवण हो, लवण है। हामीलाई चाहिँ निराकरण गर्ने के लिनुपर्छ त भन्दाखेरि जहिलेसुकै क्षार नै लिनुपर्ने हुन्छ। सोडियम कार्बोनेट त क्षार होइन, त्यो के हो त भन्दाखेरि कार्बोनेट चाहिँ एसिडबाट आएको हो, क्याल्सियम चाहिँ क्षारबाट आएको हो। त्यही भएर यो चाहिँ पहिलाबाट नै केबाट बनेको हो भन्दाखेरि क्षार र एसिडको, क्षार र अम्लको केबाट बनेको? प्रतिक्रियाबाट बनेको हो क्याल्सियम कार्बोनेट है। त्यसले गर्दाखेरि यो के होइन त? क्षार होइन, यो त एसिड त भयो है, यो लवण हो, त्यही भएर यसलाई बन्न सकिँदैन। ल, बिरुवाले कार्बन डाइअक्साइड र पानीबाट ग्लुकोज बनाउने रासायनिक प्रतिक्रियाका लागि तलमध्ये कुन अवस्था आवश्यक पर्छ है? तापक्रम आवश्यक पर्दैन, चाप पनि आवश्यक पर्दैन, ध्वनि पनि पर्दैन, प्रकाश पर्छ है। उसलाई चाहिएको घामबाट के हो भन्दाखेरि प्रकाश हो, ठिक छ। ल, क्याल्सियम कार्बोनेटलाई तताउँदा हुने रासायनिक प्रतिक्रिया कुन प्रकारको हो? क्याल्सियम कार्बोनेट तताउँदाखेरि के हुन्छ त? विभाजन फुट्छ त्यो है, किनभने त्यो लवण हो है। विभाजन प्रतिक्रिया क्याल्सियम कार्बोनेट के केमा हुन्छ त भन्दाखेरि कार्बन डाइअक्साइड र यो लेखेर पनि देखाइदिन्छु। क्याल्सियम कार्बोनेट भनेको यो हो, यो विभाजन भई क्याल्सियम अक्साइड प्लस CO2 मा जाने गर्छ है। यसमा के छ त? कार्बन डाइअक्साइड भन्ने निस्किन सजिलो छ है। यो त एउटा ग्यास हो कार्बन डाइअक्साइड, मजाले यसलाई ततायो भने निस्किन्छ त्यो। नाइट्रोजन र हाइड्रोजन बीच रासायनिक प्रतिक्रिया गराई एमोनियम ग्यास उत्पादन गर्दा तलका मध्ये कुन अवस्था पर्दैन भनेको छ है यहाँ है। पर्छ पर्दैन राम्रोसित ख्याल गर्नुपर्ने हुन्छ। उच्च चाप पर्छ, उच्च तापक्रम, फलाम उत्प्रेरक, अल्ट्राभायोलेट प्रकाश, यो चाहिँ पर्दैन है। चाप चाहिँ पर्छ, तापक्रम पनि पर्ने गर्छ। हामीले त चापको उदाहरण भनेर लेखेका थियौँ है नाइट्रोजन, तर त्यतिखेर हामीले के भनेनौँ त? चाप यो तापक्रम पनि चाहिन्छ र उत्प्रेरक पनि चाहिन्छ, चापले मात्रै हुँदैन है। हाइड्रोजन र नाइट्रोजन यत्तिकै एमोनिया बन्दैन है। यसको चाहिँ 11 कक्षामा चाहिँ कसरी बन्छ भन्ने चाहिँ छ है। त्यस कारणले गर्दाखेरि चाप पनि चाहिन्छ, तापक्रम पनि चाहिन्छ, उत्प्रेरक पनि चाहिन्छ। ल अब हेरौँ त यहाँ तलको प्रश्नको उत्तर दिनुहोस्। रासायनिक प्रतिक्रिया भनेको के हो? दिइएको छ। रासायनिक प्रतिक्रियाको दरलाई असर पार्ने कुनै चार तत्त्वहरू लेख्नुहोस्, लेख्न सकिन्छ। संयोजक प्रतिक्रिया भन्नाले कस्तो प्रतिक्रिया बुझाउँछ, त्यो पनि दिइएको छ। उदाहरणसहित चिप्काउनु पर्छ है। यहाँ खालि हामीलाई के सोध्या हुन्छ भन्दाखेरि यति मात्रै सोध्या हुन्छ, संयोजन प्रतिक्रिया भन्नाले कस्तो प्रतिक्रिया भनेर बुझाउँछ भनेर सोध्या हुन्छ। उदाहरणसहित लेख्नुहोस् भनेर भनेको हुँदैन, तर हामी उदाहरण चाहिँ चिप्काइदिनुपर्छ, ठिक छ। यसका कुनै दुईवटा उदाहरण सन्तुलित रासायनिक समीकरणसहित लेख्नुहोस्, यहाँ चाहिँ सोध्यो है। ल, विस्थापन प्रतिक्रिया भनेको के हो? कुनै दुईवटा उदाहरण दिई स्पष्ट पार्नुहोस्। विस्थापन दिइएको छ है, सबै सजिलो छ। विभाजन प्रतिक्रियाको कुनै दुईवटा उदाहरण सन्तुलित रासायनिक समीकरणसहित लेख्नुहोस् है। यो रासायनिक समीकरण यहाँ भएका जति सबै रासायनिक समीकरण चाहिँ याद गर्नु पर्यो। अब एक दिन पढ्नु पर्यो, भोलिपल्ट पढ्नु पर्यो, त्यसपछि फेरि एक दिन पढ्नु पर्यो, त्यसपछि 20 दिनपछि फेरि पढ्नु पर्यो, आफै याद हुन्छ है। एकै दिन रट्यो भने चाहिँ दिमागमा प्रेसर पर्न सक्छ हैन। तर एक दिन पढ्यो, भोलि पढ्यो, पर्सि पढ्यो, यसरी 10 दिनसम्म 10 दिन चाहिँ हेऱ्यो भने चाहिँ हेर्दा बित्तिकै हेर्न मात्रै पर्छ, पढ्न नि पर्दैन, हेर्ने बित्तिकै त्यो आउन थाल्छ त्यसपछि है, याद हुन्छ। त्यो दिमागको त्यो त्यसरी बन्या हुन्छ क्या, एक दिन हेऱ्यो, दुई दिन हेऱ्यो, तिन दिन हेऱ्यो, चार दिन हेरेपछि त्यो दिमागमा बसिहाल्छ क्या। अम्ल क्षार प्रतिक्रियाको कुनै दुईवटा उदाहरण दिनुहोस्, दिएको छ त्यही लेख्नुहोस् त्यहीँबाट। यस्तो प्रतिक्रियालाई किन निराकरण प्रतिक्रिया भनिन्छ, कारण दिनुहोस्। किनभने एकअर्कालाई के गर्ने गर्छ त, एकअर्काको गुणलाई यिनीहरूले निराकरण गर्ने गर्दछ। क्षारले अम्लीयपन हटाउँदछ भने अम्लीयपनले कसलाई हटाउँदछ त, क्षारीयपनलाई हटाउँदछ। त्यसैले गर्दाखेरि यसलाई निराकरण प्रतिक्रिया भनिन्छ। तापक्रम वृद्धि हुँदा रासायनिक प्रतिक्रियाको दर पनि बढ्छ है भन्ने कुरा प्रमाणित गर्न कुनै प्रयोगको सविस्तार वर्णन गर्नुहोस्। एउटा प्रयोग नै लेख्नु पर्यो अरे है। ताप वृद्धि गर्दाखेरि त यो रासायनिक प्रतिक्रिया दर बढ्छ हैन, तर चाहिँ हामीले चाहिँ यसको चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा प्रयोगको सविस्तार पुरै एउटा प्रयोग नै लेखेर गर्नु पर्यो। यसको चाहिँ दिएको छ है, प्रयोग कति हो त, क्रियाकलाप 8.1 हो, गएर हेर्नु होला। 8.1 क्रियाकलाप त्यो लेख्नु पर्यो है। त्यसमा चाहिँ बढी केही लेख्नु पर्दैन, विधि सिधि छ, अवलोकन छ, निष्कर्ष छ है। यसमा खास कुरा के गरिएको हो भन्दाखेरि पोटासियम परमाङ्गनेटको कलर के हुन्छ, रङ त्यसको चाहिँ गुलाबी हुन्छ है, गुलाबी कलरको हुन्छ, ठिक छ। त्यसलाई चाहिँ अक्जालिक एसिडसँग मिसायो भने चाहिँ रासायनिक प्रतिक्रिया भएर चाहिँ के हुने हो त, उसको कलर हराउनु पर्ने हो, ठिक छ, यहाँसम्म ठिक छ। उसलाई के गरियो त, मिसाइयो है, एउटामा चाहिँ यत्तिकै मिसाइयो, तापक्रम केही दिएनौँ हामीले, चाहिँ ताप दिएनौँ। अर्को भाँडोमा के गर्यौँ भन्दाखेरि त्यही दुइटा मिसायौँ तर हामीले ताप दियौँ। कुनमा चाहिँ छिटो चाहिँ के भयो त, कलर परिवर्तन भयो, गुलाबी कलर हरायो कुनमा भन्दाखेरि जसमा हामीले ताप दिएको थियौँ त्यसमा हरायो। यसरी चाहिँ लेख्नु पर्यो है। एउटामा चाहिँ हामीले ताप दिएनौँ, एउटामा चाहिँ ताप दियौँ। मिसाउन हामी के मिसाएको त, पोटासियम परमाङ्गनेट अक्जालिक एसिड मिसाएको हो है, त्यही दुइटा मिसाउने हो। त्यही भएर ताप दिएकोमा चाहिँ छिटो छिटो परिवर्तन भइहाल्यो। त्यस कारणबाट के बुझिन्छ त्यसबाट भन्दाखेरि तापले गर्दाखेरि रासायनिक प्रतिक्रिया छिटो भयो भन्ने कुरा बुझिन्छ है। अब किन छिटो हुँदो रहेछ भनेर कुरा सोद्धाखेरि कुनै कुनै रासायनिक प्रतिक्रियालाई के चाहिन्छ भन्दाखेरि उनीहरूलाई ऊर्जा चाहिन्छ कि है, ऊर्जा चाहिन्छ उनीहरूलाई। जस्तै एउटा चाहिँ यो परमाङ्गनेट भन्ने छ र अक्जालिक एसिड छ है, एउटा चाहिँ यसरी भयो है, रियाक्सन भयो, प्रतिक्रिया भयो, त्यसबाट निस्केको ऊर्जाले अर्कोलाई उत्साहित गर्छ है। त्यहाँबाट जुन भयो नि त्यहाँबाट निस्केको ऊर्जाले अर्कोलाई हुन लगाउँछ के हो, त्यो ऊर्जाले चाहिँ ऊ गर्ने हो। एकदमै चिसो पार्नुहोस् त यिनीहरू दुइटैलाई, के हुँदैन भन्दाखेरि एकदमै चिसो पार्नुहोस्, उनीहरू प्रतिक्रिया गर्दैनन् है। प्रतिक्रिया गर्नको लागि पनि के चाहिन्छ त, उनीहरूकोमा गति चाहिन्छ। गति भन्नाले बुझिन्छ, ताप पर्दाखेरि ताप दियो भने के हुन्छ त, उनीहरूको के हुन्छ, चाल शक्ति बढ्छ कि बढ्दैन है, अणुहरूको चाल शक्ति बढ्छ कि बढ्दैन हो। ताप दिँदाखेरि त्यो अणुहरूको चाल शक्ति बढ्छ र छुट्टिन सजिलो हुन्छ, छुट्टेर अर्कोसित चप्किन सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि के बुझ्न पर्यो त, जति बढी ताप दियो बाहिरबाट है, जति बढी भन्दा पनि होइन है, ताप दियो भने चाहिँ ठ्याक्क दिन पर्यो, कति दिन पर्यो, फेरि अर्कै चिज बनिहाल्छ। फेरि तापक्रम अनुसार हुन्छ। कुनै कुनै प्रतिक्रिया के हुन्छ त, एउटा तापक्रममा एउटा चिज बनिरहेको हुन्छ, अर्को तापक्रम दियो भने एकदमै जोडले तापक्रम दियो भने अर्कै चिज बनिहाल्छ। फेरि त्यो हामीलाई के चाहिएछ त्यो अनुसार गर्नु पर्यो के। भनेपछि के बुझ्नु पर्यो त, तापक्रम दिँदाखेरि त रासायनिक प्रतिक्रिया छिटो हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो यहाँबाट। ल अब हेरौँ त यहाँ तापदायक र तापशोषक प्रतिक्रिया बीच उदाहरणसहित फरक छुट्याउनुहोस्। छुट्याउन सकिन्छ। ल उत्प्रेरक भनेको के हो है, उत्प्रेरक भनेको के हो त, यो चाहिँ दिएको छ, त्यहीँ भनिसकेको छ। रासायनिक प्रतिक्रियामा उत्प्रेरकको प्रयोग किन गरिन्छ लेख्नुहोस्। उत्प्रेरकको प्रयोग किन गरिएको होला ल भनौँ त, रासायनिक प्रतिक्रियाको दर वृद्धि गर्नलाई है। 2 दिन लाएर चाहिँ हामीले गर्नु पर्यो त रासायनिक प्रतिक्रिया, तुरुन्तै हेर्नु छ हामीलाई, 2 दिन लाएर भयो त भएन नि। रासायनिक प्रतिक्रिया गराउनु छ, 2 दिन बसेर कुर्ने त मैले, यसरी चाहिँ बुझ्नु पर्यो।
तुरुन्तै हुनु पर्यो, अन the spot हुनु पर्यो रासायनिक प्रतिक्रिया। तल दिएका असन्तुलित सूत्र समीकरणहरूलाई सन्तुलित सूत्र समीकरण बनाई लेख्नुहोस्। अब यसलाई सन्तुलित बनाउनु पर्यो। अब सन्तुलित बनाउन सिक्न पर्यो, यो चाहिँ सोध्ने गर्छ। सन्तुलित बनाउनको लागि मैले चाहिँ अलिअलि भनेको थिएँ है। अब हेरौँ त यहाँ के बनेछ त, पोटासियम र अक्सिजन मिसायो भने यो बन्ने गर्छ है। अब कति कति हुनुपर्छ त यहाँ, बराबर बराबर हुनुपर्छ पर्दैन। हेर्नु त यहाँ अक्सिजन कतिवटा छ, यहाँ दुईवटा छ भनेपछि यहाँ दुई थप्यो भने दुईवटा अक्सिजन भयो नि। दुई थप्दाखेरि पोटासियम कति भयो त, चारवटा भयो। त्यसपछि यहाँ चारवटा थप्नु पर्यो यसरी है। पहिला हामी केलाई उ गर्छौँ त भन्दाखेरि पहिला हामी पोटासियमलाई उ गर्दैनौँ, पहिला हामी यस्तो खालेलाई गर्छौँ, किनभने यहाँ झुन्डेको यो नम्बरलाई हामी हेर्छौँ पहिला। अगाडि त थप्न मिल्छ, यहाँ थप्न मिल्दैन के। त्यही भएर हामी के गर्छौँ त पहिला यो सङ्ख्या हेर्छौँ। यो अक्सिजन त यही यसरी नै आउँछ कि अक्सिजन, ठिक छ। पहिला त्यो हेर्छौँ, त्यसपछि हामी बल्ल अरू हेर्छौँ। त्यो कुरा बुझ्नु पर्यो। अब यसलाई गर्न सकिन्छ, अरू अब सबै गर्न सकिन्छ। हेरौँ त यो के भनिन्छ, यो सुन हो, सुनमा क्लोरिन उ गरिदियो भने त अर्कै चिज बनिहाल्छ, सुन गयो, त्यो हरायो, भ्याइयो। क्लोरिन, त्यही भएर क्लोरिनसँग सुन हाल्ने होइन। फेरि सुन धेरै जसो झट्ट पाए त जस्तो पानीसित उसित केही गर्दैन त, रासायनिक प्रतिक्रिया गर्दैन होइन, हावासित गर्दैन रासायनिक प्रतिक्रिया होइन। तर झट्टपट्ट एसिड सेसिडमा हालिदियो भने त भ्याइयो फेरि सुन होइन। क्लोरिनको हेरौँ त कति छ यहाँ, दुईवटा छ, यहाँ कतिवटा छ, तिनवटा छ, ठिक छ। 3 र 2 कसरी कति राख्दाखेरि 3 र 2 ठ्याक्क हुन्छ यहाँ भन्दाखेरि 3 दुना 6, 6 बनाउनु पर्यो होइन। यहाँ 3 दुना 6 भयो, यहाँ 2 यहाँ 6 भयो, 6वटा क्लोरिन भयो। हो, यसरी मिलाउनु पर्यो। क्लोरिन मिल्यो 6वटा भयो। गोल्ड यो सुनको कति भयो त, दुईवटा सुन भयो, 2 हाल्नु पर्यो सुन। हो, यसरी मिलाउनु पर्यो। अब यहाँ हेरौँ त नाइट्रोजन हेरौँ त, दुईवटा छ नाइट्रोजन, यहाँ पनि कतिवटा छ, दुईवटा नाइट्रोजन छ। मिलेहा नि मिलेहा भनेपछि केही थप्नु पऱ्यो त, यहाँ थप्नु परेन है। म्याग्नेसियम हेरौँ त कति छ, तिनवटा छ म्याग्नेसियम, यहाँ 3 थप्नु पर्यो। यसरी चाहिँ ब्यालेन्स गर्नु पर्यो। अब यहाँ हेरौँ त, अब हेरौँ त यहाँ क्याल्सियम कार्बोनेट, अक्सिजन कतिवटा छ, तिनवटा छ, यहाँ दुईवटा छ अक्सिजन, यहाँ एउटा छ अक्सिजन, तिनवटा भयो। कार्बन कतिवटा छ, एउटा कार्बन, यता कतिवटा कार्बन छ, एउटा कार्बन, ठिक छ, ठिक छ। क्याल्सियम कतिवटा छ, एउटा क्याल्सियम, क्याल्सियम कतिवटा छ, एउटा क्याल्सियम। भनेपछि यो पहिले के रहेछ त, सन्तुलित रहेछ, केही गर्नु पऱ्यो त परेन है। यसरी चाहिँ बुझ्नु पऱ्यो। अब हेरौँ त यहाँ यो पनि पहिलेदेखि सन्तुलित छ। हेरौँ त यहाँ SO4 एकैचोटि हेर्दा पनि हुन्छ, SO4 oxygen चारवटा, सल्फर एउटा, SO4, ठिक छ। अब हेरौँ त एफई र कप्पर, हेरौँ त एउटा एउटा छ, एफई कप्पर, यो पहिल्यैदेखि सन्तुलित रहेछ है। यसलाई के गर्नु पऱ्यो त, परेन। त्यसै गरी हाम्रो अर्को हेरौँ त, यहाँ हेरौँ, अब पहिला अक्सिजन हेर्नुपर्छ, मेटललाई सबसे सुरु पछि उ गर्नुपर्छ है, धातुलाई, ठिक छ, ठिक छ, धातुलाई सबसे पछि गर्नुपर्छ। अक्सिजन हेर्नुपर्ने हुन्छ सुरुमा है। अक्सिजन चारवटा, एक पाँचवटा भयो, यहाँ कतिवटा छ, चारवटा, एक पाँचवटा, ठिक छ। त्यसपछि कुन हेर्ने त हामी, हाइड्रोजन हेर्ने कि सोडियम हेर्ने है। अब गर्दै जाउँ के हुन्छ। सल्फर हेरौँ त पहिला, सल्फर हेरौँ त एउटा छ, एउटा छ, यो ठिक छ सल्फर, केही गर्नु पर्यो परेन। हाइड्रोजन हेरौँ त 2 1 तिनवटा छ, यहाँ दुईवटा छ है। अब दुई र यहाँ यता 3 छ हाइड्रोजन, यता 2 छ, कसरी मिलाउने त, कसरी कति गर्दाखेरि यहाँ ठिक्क हुन्छ त? फेरि यहाँ थप्न पाइँदैन नि, फेरि यहाँ यसरी थप्न पाइँदैन, जे बन्छ त्यही बन्छ, अरू चिज बन्दैन, ठिक छ यहाँसम्म। ल अब हेरौँ त यहाँ कसरी अब यो हाइड्रोजनलाई मिलाउने। सोडियम हेरौँ त एउटा छ, यहाँ दुईवटा छ है। सोडियमलाई यता 2 राख्दाखेरि के हुन्छ त, यहाँ हाइड्रोजन कति हुन्छ, चारवटा हुन्छ होइन। यसलाई चाहिँ ल मैले चाहिँ यहाँ सोडियमको लागि 2 राखिदिएँ, ठिक छ। पहिल्यै सोडियमको लागि त गर्ने होइन, त्यो पनि यहाँ दुईवटा छ, यहाँ 2 राखिदिएँ। सोडियम दुईवटा भयो, त्यो अनुसार कतिवटा भयो अक्सिजन, हेरौँ त यहाँ एउटा छ अक्सिजन, एउटा छ यहाँ चारवटा छ अक्सिजन, यहाँ दुईवटा भयो, दुईवटा अक्सिजन, यहाँ चारवटा अक्सिजन, 4 2 6वटा अक्सिजन भयो। यहाँ 4 छ, 2 राखेपछि कति हुन्छ त है, 2 राखेपछि कति हुन्छ, 6 हुन्छ, ठिक छ। हाइड्रोजन कति भयो त, 4 भयो, भयो कि भएन 4। हाइड्रोजन हेरौँ त ठिक छ कि छैन, हाइड्रोजन 2 2 4, हाइड्रोजन पनि 4 छ, उता पनि 4 भयो। हेरौँ त ठ्याक्क मिल्यो, ठ्याक्क मिल्यो मिलेन। यहाँ 2 राख्दाखेरि हाइड्रोजन कति भयो त टोटल 4 भयो। यतापट्टि 2 छ, यतापट्टि 2, 2 2 गरेर 4 भयो। यतापट्टि हेरौँ त हाइड्रोजन 2 दुना 4, 4वटा अक्सिजन, 4वटा हाइड्रोजन भयो हैन। अक्सिजन हेरौँ त, अक्सिजन 4 2 6, अक्सिजन यता पनि 4 2 6 हो हैन। सल्फर त एउटा छ, एउटा छ, ठिक छ, ल भयो। अब हेरौँ त यहाँ के HCl plus K2O बनेर के बन्छ त KCl plus H2O बन्छ। यसलाई बराबर गरौँ त, K2O छ भनेपछि दुईटा यहाँ हाल्नु पर्यो पोटासियम हैन। क्लोरिनहरू त यो चाहिँ किन यहाँ मैले धातुलाई पहिला हालिदिएँ भन्दाखेरि यो धातु एक्लै छैन के। यहाँ त के हुन्थ्यो, धातु एक्लै हुन्थ्यो हैन, एक्लै हुन्थ्यो, अगाडि जति नम्बर राख्दा पनि ठिक्कै हुन्थ्यो के। यहाँ के छ त, तल 2 पनि छ नि त, के कोसँग 2 पनि छ हैन, चप्केर बसे अरूसित। त्यो अनुसारले गर्दाखेरि धातु एक्लै नभएपछि त्यसलाई सुरुमा पनि हामी उ गर्न सक्छौँ। यदि चाहिँ यस्तो खाले छ भने, धातु एक्लै छ भने धातुलाई सबभन्दा लास्टमा गर्ने हो, अरूलाई सन्तुलित गरिसके पछाडि बल्ल धातुलाई हामी सन्तुलित गर्छौँ, ठिक छ। तर यहाँ धातु भन्ने चिज छैन, यहाँ चाहिँ यो के भइसक्यो त, यो क्षार भइसक्यो, ठिक छ। अब हेरौँ त यहाँ 2 राखेँ यतापट्टि हैन, अक्सिजन कतिवटा छ, एउटा अक्सिजन, हाइड्रोजन क्लोरिन कतिवटा भयो, दुईवटा क्लोरिन भयो। त्यो अनुसारले यहाँ 2 राख्दाखेरि हाइड्रोजन कतिवटा भयो, यहाँ दुईवटा हाइड्रोजन भयो, यता पनि दुईवटा हाइड्रोजन छ। यसरी सन्तुलित भयो। गन्न पर्यो है, गनेर चाहिँ आफै गर्न सकिन्छ। 1 2 3 सम्म हाल्ने हो, धेरै टाढासम्म जाँदिनँ है, 4 5 सम्म जान्छ, त्यो अनुसारले मिलाएर हाल्नु पर्यो है। HNO3 plus CaOH2, यो र यो कसरी गर्ने त यसलाई भन्दाखेरि क्याल्सियम एउटा एउटा छ हैन, नाइट्रोजन कतिवटा छ यतापट्टि हो, नाइट्रोजनमा फरक आयो, नाइट्रोजन कतिवटा छ, दुईवटा छ है। भनेपछि यहाँ 2 राख्ने बित्तिकै के भयो त है, NO3 एकैचोटि गर्न सकिन्छ है। NO3 कतिवटा भयो, दुईवटा भयो, यता पनि NO3 कतिवटा भयो, दुईवटा भयो है। हाइड्रोजन कतिवटा भयो, दुईवटा भयो, OH2 कतिवटा छ, दुईवटा छ, भनेपछि कतिवटा भयो त भन्दाखेरि अक्सिजन चाहिँ दुईवटा भयो, यहाँ चाहिँ 2 राख्नु पर्यो है। हाइड्रोजन कतिवटा भयो, 2 दुना 4 भयो, त्यही भएर हाइड्रोजन यहाँ कतिवटा छ, 2, यता पनि 2, 4वटा हाइड्रोजन छ है। OH2 भनेको के हो त, दुईवटा OH हो है। OH यसरी 2 भन्यो भने दुईवटा OH है। NO3 2 भनेछ नि यहाँ है, NO3 2 भनेछ यहाँ, NO3 2 भनेछ। त्यो NO3 2 भनेको के त, NO3 र NO3 दुईवटा NO3 भयो। एकैचोटि हामी यो गर्न सक्छौँ, दुई NO3लाई एकैचोटि लिएर, ठिक छ। किनभने यहाँ NO3 जस्तो छ जस्तोको त्यस्तै गर्छ क्या, यहाँ केही टुक्रा छैन, त्यही भएर एकैचोटि गर्न पाइन्छ। OH लाई गर्न पाइयो त पाइएन, यो त यहाँ OH छैन, यतापट्टि वाटर बनिसकेछ, त्यही भएर चाहिँ त्यो अनुसारले गर्नु पर्यो। अक्सिजन छुट्टै हाइड्रोजन छुट्टै है। NO3 गरिसके पछाडि छुट्टा छुट्टै यसको अक्सिजन अब गर्न पाइएन है। जस्तै मैले NO3 एकैचोटि गरिसकेँ हैन, अब मैले OH2बाट अक्सिजन गन्छु, त्यो मैले यहाँबाट मात्रै गन्छु अक्सिजन। OH मा के छ त, दुईवटा अक्सिजन भयो हैन, त्यही भएर यहाँ मैले के गर्नुपर्छ त, दुईवटा राख्नुपर्छ। NO3 को अक्सिजन गन्ने होइन, हेर्ने होइन, अब त्यो भ्याइयो त्यो है। त्यो अनुसारले अब हाइड्रोजन कति भयो त यहाँ 4 भयो, यता पनि 4 भयो, ब्यालेन्स भयो, ठिक छ। अब हेरौँ त यहाँ तल दिएका शब्द समीकरणहरूलाई सन्तुलित सूत्र समीकरण लेख्नुहोस्। यस्तो खाले सोध्छ है, सन्तुलित एकैचोटि अब ऊ पनि लेख्नु पर्यो हैन, त्यसमा सन्तुलित पनि गर्नु पर्यो, भनेपछि यस्तो खाले त धेरै सोध्ने भयो। ल हेरौँ अब कप्पर भनेको छ, अक्सिजन भनेको छ। कप्पर लेख्दाखेरि Cu लेख्नु पर्यो, अक्सिजन लेख्दाखेरि O लेख्नु भएन, O2 लेख्नु पर्यो, ठिक छ। अक्सिजन त ग्यास हो, कप्पर भनेको त धातु हो भनेको थियो यो त है। क्युप्रिक अक्साइड भनेको छ है, क्युप्रिक भनेको Cu है। एउटा चाहिँ कप्परको के हुन्छ भन्दाखेरि भ्यालेन्सी 1 हुन्छ है। क्युप्रस, क्युप्रिक यिनीहरू सबै पढ्न बाँकी छ है। जस्तै रेडिकल भन्ने छ, त्यो सबै पढ्न बाँकी छ, त्यो म लेखिदिउँला एक दिन। क्युप्रस भनेको के हो, क्युप्रिक भनेको के हो, हैन? कतिवटा चार्ज भयो भने क्युप्रस भन्ने, कतिवटा हुनुपर्छ त्यो हामी लेखिदिउँला है। क्युप्रस अक्साइड, यो चाहिँ क्युप्रस हो के हो है। 3वटा भयो भने Cu2O3 cupric oxide, कप्परको 2 र 3 हुन्छ। ठिक छ, यसरी गर्नु पर्यो। यसको चाहिँ के हुन्छ CuO, यसको चाहिँ दुईटा हुन्छ, कप्परको एउटा 1 हुन्छ, एउटा 2 हुन्छ। ठिक छ, 2 र 3 हुँदैन। ल, यसलाई चाहिँ कप्पर यो छ भने कप्पर अक्साइडको 1 छ भने अक्सिजनको जहिलेसुकै 2 हुन्छ। ठिक छ, भनेपछि कप्परको 1 र अक्सिजनको 2 हुँदाखेरि कस्तो खाले हुन्छ भन्दाखेरि Cu2O हुन्छ है, Cu2O हुन्छ। अर्को चाहिँ कप्परको 2 हुँदा अक्सिजनको 2 हुँदाखेरि कति हुन्छ त 2 2 काटेर यसरी CuO हुन्छ। ठिक छ, त यो कति हुन्छ भन्ने कुरा चाहिँ पहिल्यै हुँदैन, पहिल्यै निर्धारण हुँदैन है। केबाट आएको हो त्यसबाट निर्धारण हुन्छ है। किनभने सबै कुराहरू पाइने त केमा हो भन्दाखेरि यसरी त पाइन्न है, जगतमा यसरी पाइन्न हैन। कप्पर कहाँ पाइन्छ भन्दाखेरि यसरी चप्केर यस्तो खाले उसमा पाइन्छ है। सिधै कप्पर तामा भनेर त पाइँदैन हैन, त्यसलाई उत्खनन गरेर निकाल्नु पर्ने हुन्छ। ठिक छ, त कुनै यसरी हुन्छन्, कुनै यसरी हुन्छन् हैन। हो, यसरी हुँदाखेरि यहाँबाट आएको कप्परको +1 भन्ने, यहाँबाट आएको कप्परको +2 भन्ने, यसरी। ठिक छ, यसरी हुने हो। ठिक छ, कप्पर अक्साइडको दुईटा फर्म हुन्छ, एउटा यो हुन्छ, एउटा यो हुन्छ, कि त यसरी बस्छ कि त यसरी बस्छ भनेर है। त्यस कारणले गर्दाखेरि कप्पर क्युप्रिक अक्साइडको चाहिँ कुन भयो त भन्दाखेरि क्युप्रस भनेको OUS आउने चाहिँ कुनै उसको चाहिँ दुईटा संयोजकता छ भने, भ्यालेन्सी छ भने है, OUS आउने भनेको सबैभन्दा कम संयोजकता भएको हो है। जस्तै कप्परको चाहिँ सबैभन्दा सानो कुन छ, 1 छ, त्यही भएर त्यसको पछाडि OUS आयो भने 1 बुझ्ने। ठिक छ, र आइसी क्युप्रिक भन्यो भने है, कप्परको आइसी वाला पछाडि लायो भने, क्युप्रिक लायो भने है, एक प्रत्यय लायो भने है, एक प्रत्यय लायो भने के बुझ्ने त, यसको चाहिँ ठुलोवाला बुझ्ने, ठुलोवाला संयोजकता कुन छ त्यही नै हो। जस्तै फलामको केसमा के हुन्छ त, फेरस र फेरिक हुन्छ। फलामको चाहिँ फेरस र FERROUS, ferrous र फेरिक भन्ने हुन्छ है। फलामलाई फेरम भनेर भन्छ, फेरमबाट शब्दबाट आएको। फेरसमा चाहिँ के हुन्छ भन्दाखेरि +2 हुन्छ, फेरिकमा चाहिँ +3 हुन्छ है। आइरनको चाहिँ के हुन्छ त भन्दाखेरि सबैभन्दा सानो 2 हुन्छ, त्यही भएर OUSमा के आउँछ त 2 आउँछ है। आइसी फेरिक है, फेरिकमा चाहिँ के आउँछ त +3 आउँछ है। फेरस र फेरिक एक प्रत्यय लाग्यो भने चाहिँ त्यसको चाहिँ ठुलो, सबैभन्दा ठुलो चाहिँ संयोजकता के छ, भ्यालेन्सी के छ त्यो हुन्छ है। र अस प्रत्यय लाग्यो भने है, अस प्रत्यय लाग्यो भने चाहिँ के हुन्छ त, सबैभन्दा सानो चाहिँ के छ त्यसको, त्यो नै के हुन्छ त 2 हुन्छ है। यो कहाँबाट आएको 2 र 3 भनेको भन्दाखेरि फलाम चाहिँ कसरी भेटियो भन्दाखेरि Fe2O3 भेटियो कि त FeO भेटियो है। Fe2O3बाट के आयो भन्दाखेरि अक्सिजनको -2 जहिलेसुकै, यसको चाहिँ कति हुनुपर्ने त 2 छ यहाँ, अक्सिजनको तल 3 छ, भनेपछि यसको 3वटा प्लस हुनुपर्ने हैन। यहाँबाट चाहिँ बल्ल के आयो त भन्दाखेरि फेरिक भन्ने कुरा 3वटा हुन्छ यसको भन्ने कुरा यहाँबाट आयो है, यो उसबाट आयो है। अब यस्तो पनि भेटियो है, फलामको यस्तोवाला कम्पाउन्ड पनि भेटियो। यसबाट के भयो भन्दाखेरि अक्सिजनको त जहिलेसुकै 2 हुन्छ, -2। एफईको कति हुनुपर्छ त भन्दाखेरि यसरी 2 छ हैन, यसरी के छ त एफइओ छ भनेपछि 2 र 2 काटेको छ यहाँ है, बराबर हुनु पर्यो, काटिन पर्यो, बल्ल के हुन्छ त एफइओ हुन्छ हैन। त्यस अर्थमा चाहिँ यसको चाहिँ +2 आएको हो, ठिक छ। यसरी चाहिँ पछिबाट आउँछ। अब यिनीहरूलाई रेडिकल भन्छ है, ठिक छ। अब सबै रेडिकलहरूको याद गर्नु पर्यो, कसको के छ, कसलाई के भन्ने भनेर है। अब यो याद नगरी अलि सुख छैन, ठिक छ। भनेपछि क्युप्रिक अक्साइडमा चाहिँ हामी के लेख्न पायौँ त? सियु के लेख्न पायौँ त? सियुओ लेख्न पायौँ, ठिक छ यहाँ। ल अब यो अब अर्को हेरौँ त म्याग्नेसियम र क्लोरिन गरेर के बनेछ? म्याग्नेसियम क्लोराइड बनेछ। गर्न सकिन्छ यो। क्लोरिन के हुन्छ त? ग्यासवाला उसमा हुन्छ है, Cl2 भनेर लेख्नुपर्छ। म्याग्नेसियम भनेको धातु हो, त्यसलाई त लेख्नु पर्दैन है, एमजी मात्रै लेखे हुन्छ, ठिक छ। ल हेरौँ त अब यहाँ म्याग्नेसियमलाई एमजी लेख्नु पर्यो, क्लोरिनलाई Cl2 लेख्नु पर्यो, Cl लेखेर हुँदैन। भनेपछि म्याग्नेसियम क्लोराइड भनेको MgCl2 भयो। म्याग्नेसियमको र क्लोरिनको, म्याग्नेसियमको जहिलेसुकै 2 हुन्छ है। यो 1A ग्रुपका र 2A ग्रुपका भेरिएबल भ्यालेन्सी देखाउँदैनन्, भेरिएबल संयोजकता देखाउँदैनन् है, फरक फरक हुँदैन, उनीहरूको एउटै हुन्छ, ठिक छ। यसको चाहिँ +1, यसको चाहिँ +2, यिनीहरू चाहिँ ठ्याक्कै एउटा मात्रै फर्ममा हुन्छन् है, +1 र +2 फर्ममा हुन्छन्, ठिक छ। त्यस कारणले गर्दाखेरि सजिलो भयो हामीलाई। यो 2 यता जान्छ, 1 यता जान्छ। क्लोरिनको जहिलेसुकै -1 लिने है, धातुसित है, फेरि धातुसित जहिलेसुकै के लिनु पर्यो? -1 लिइहाल्नु पर्यो। धातुसित चाहिँ -1 लिइहाल्नु पर्यो झ्याप्पै। यता धातु देख्ने बित्तिकै क्लोरिनको के लेखिदिने त? -1 देखि लेखिहाल्ने, एउटा मात्रै हुन्छ भनेर, अरू हुन सक्दैन भनेर लेखिहाल्ने, ठिक छ। 2 यता गयो, 1 यता गयो, एमजी के भयो त? एमजीको तल 1 गयो, क्लोरिनको यता 2 गयो है। एमजीको के हुन्छ त? दुईवटा हुन्छ, यता एउटा यता हुन्छ, एउटा यता हुन्छ है। एउटा यताको क्लोरिनले लान्छ है, एउटा यताको क्लोरिनले लान्छ है। यसरी चाहिँ दुईवटा क्लोरिनले है यसरी लगेपछि यसको 8वटा भयो, क्लोरिनको ओक्टेट भयो। यसरी यता पनि 8वटा भयो क्लोरिनको, एउटा लगेपछि है। र म्याग्नेसियमले एउटा यसलाई दियो, एउटा यसलाई दियो म्याग्नेसियमले, ठिक छ। दुईवटा दियो टोटल, भनेपछि म्याग्नेसियम क्लोराइड भयो, MgCl2, एउटा म्याग्नेसियम दुईवटा क्लोरिन। यसरी चाहिँ बुझ्नु पर्यो, ठिक छ। अब म्याग्नेसियम क्लोराइड लेखिसके पछाडि यहाँ त के छ त? अलरेडी सन्तुलित छ यहाँ त। म्याग्नेसियम एउटा, क्लोरिन दुईवटा, म्याग्नेसियम एउटा, क्लोरिन दुईवटा, होइन। कप्पर र अक्सिजनको हेरौँ त, अक्सिजन कतिवटा छ यहाँ? दुईवटा छ, भनेपछि यहाँ 2 राख्नु पर्यो अक्सिजनको लागि। कप्पर कतिवटा भयो त? दुईवटा भयो, त्यसको अगाडि पनि 2 राख्नु पर्यो है। यसरी सन्तुलित पार्दै जानु पर्यो। सन्तुलित पार्न त लगभग अब सकिन्छ। अब यिनीहरू सामान्य के हुन् त, यहाँभन्दा गाह्रो सोध्दैन है। यिनीहरू सामान्य सामान्य रासायनिक प्रतिक्रियाहरू जान्नु पर्यो है, सामान्य रासायनिक प्रतिक्रियाहरू जान्नुपर्छ। अब रासायनिक प्रतिक्रियाहरू हेर्ने हो भने त कति गाह्रो गाह्रो त थुप्रै छन् है, पढ्न त बाँकी नै छ। अब सामान्य सामान्य त जान्नु पर्यो, फेरि त यो यिनै हुन् सोध्ने। हाइड्रोजनलाई लेख्न पर्दाखेरि H2 भनेर लेख्नु पर्यो, अक्सिजनलाई लेख्दाखेरि अक्सिजन O2 लेख्नु पर्यो, हाइड्रोजन पेरोक्साइड H2O2 है। यिनै कुराहरू सोध्छ, धेरै गाह्रो सोध्दैन। H2 दुईवटा छ, अक्सिजन दुईवटा छ, यो सन्तुलित छ, ठिक छ। नाइट्रोजन N2 भएर हुन्छ, हाइड्रोजन H2 भएर हुन्छ। एमोनिया के भयो त? NH3 हुन्छ, ठिक छ। NH3 भयो भनेपछि यहाँ के गर्नु पर्यो? सन्तुलित गर्नु पर्यो, परेन? हाइड्रोजन कतिवटा छ? तिनवटा छ यहाँ, यता दुईवटा छ, भनेपछि हाइड्रोजन गर्दाखेरि कतिवटा भयो? 2 राख्दाखेरि 3 दुना 6 भयो, यता 3 राख्दाखेरि 3 दुना 6 भयो, होइन। यसरी चाहिँ हाइड्रोजन सन्तुलित गर्दाखेरि नाइट्रोजन आफै सन्तुलित भयो। हेरौँ त यहाँ दुईटा नाइट्रोजन छ, यहाँ पनि दुईटा नाइट्रोजन छ है। ल अब हेर्नु त यहाँ एल्मुनियम र एल्मुनियम धातु हो, एएल मात्रै लेख्नु पर्यो, नाइट्रोजन के हो त? ग्यास हो, N2 भनेर लेख्नु पर्यो है। एल्मुनियम नाइट्राइड, एल्मुनियम नाइट्राइड भनेको के हो त? AlN है। नाइट्राइड ड देख्ने बित्तिकै एन मात्रै हो भनेर बुझ्ने, ट देख्यो भनेपछि अक्सिजन पनि छ है भनेर बुझ्नुपर्छ है। नाइट्राइट भन्ने हुन्छ एउटा, सुन्दा उस्तै सुनिन्छ, ट र डमा फरक छ है। ड देख्ने बित्तिकै एन मात्रै हो, जेमा पनि है, जे छ त्यही है। क्लोराइड भन्यो भने सिएल मात्रै हो, ड आउने बित्तिकै है। क्लोराइड ड भन्यो भने सिएल मात्रै हो भनेर बुझ्नु पर्यो। ट आउने बित्तिकै अक्सिजन थपेछ है भनेर बुझ्नु पर्यो है। अक्सिजन थपिने बित्तिकै ट जान्छ, क्लोरिनसँग अक्सिजन थप्नु पनि क्लोराइट हुन्छ, क्लोराइट पनि हुन्छ, क्लोरेट पनि हुन्छ। कतिवटा अक्सिजन थपे है, थोरै एउटा अक्सिजन थपे भने इट भन्ने प्रत्यय लाग्छ, it chlorite भन्ने हुन्छ है। र धेरैवटा अक्सिजन थपियो भने एट भन्ने हुन्छ, क्लोरेट भयो, ठिक छ, क्लोरेट। त्यस्तै नाइट्रेट भन्ने हुन्छ, नाइट्राइट पनि भन्ने हुन्छ, ए नाइट्राइट भन्ने हुन्छ, त्यसमा थोरै एउटा अक्सिजन थप्या हुन्छ र नाइट्राइड भन्ने ए नाइट्रेट है, नाइट्रेट एट भन्ने प्रत्यय लाग्यो कि लागेन है। नाइट्रेट भन्ने प्रत्ययमा चाहिँ जहिलेसुकै धेरै अक्सिजन थपिएको हुन्छ यसमा भन्दा है। अब कति कति हुन्छ भन्ने चाहिँ नाइट्रेट भन्दाखेरि NO3 तिनवटा हुन्छ है, नाइट्राइटमा चाहिँ NO2 हुन्छ, दुईवटा अक्सिजन थपिया हुन्छ, ठिक छ है। अब यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ रेडिकल हो फेरि है। NO2 gas पनि हुनसक्छ, रेडिकल पनि हुनसक्छ है। NO पनि के हुनसक्छ त, यत्तिकै बिना चार्जको हुनसक्छ, ग्यास पनि हुनसक्छ। NO3 चाहिँ जहिलेसुकै चार्जमै हुन्छ, ठिक छ। NO3 को कतिवटा चार्ज हुन्छ त भन्दाखेरि कतिवटा हुन्छ त, एउटा हुन्छ है। एउटा के हुन्छ त, त्यसको एउटा मात्रै रेडिकल चार्ज हुन्छ। किनभने त्यो कहाँबाट निकालिएको भन्दाखेरि जुन चिजबाट निकालिएको, जुन वस्तुबाट निकालिएको हो त्यस वस्तुबाट चाहिँ के आउँछ त भन्दाखेरि -1 आउँछ के, ठिक छ। पहिले चाहिँ त्यसको चार्ज हुँदैन होइन, जहाँबाट चाहिँ छ होइन, जुन कुरासित त्यो मिसिएर बसेको छ त्यो मिसिएको बस्दाखेरि चाहिँ जस्तै AgNO3 भने मैले AgNO3 भने है, सिल्भरको +1, नाइट्रोजनको -1, ठिक छ। अब हेरौँ त, मैले चाहिँ सोडियम नाइट्रेट भन्यो भने सोडियम नाइट्रेट NaNO3 हुन्छ है। सोडियमको त जहिलेसुकै +1 हुन्छ, यो त थाहा छ हामीलाई होइन। नाइट्रेटको -1 NaNO3 है। अब म्याग्नेसियम नाइट्रेटको म्याग्नेसियम NO3 होइन, म्याग्नेसियमको जहिलेसुकै +2 राखिदिने, यसको -1 भएको कारणले MgNO3 magnesium nitrate, ठिक छ। यसरी चाहिँ रेडिकलहरू चाहिँ म एकचोटि लिस्ट बनाएर लेखिदिन्छु होइन, रेडिकलहरूको सजिलो हुन्छ, ठिक छ। अब चाहिँ हामी जति दिएको छ त्यति चाहिँ गरौँ है। ट आउने बित्तिकै के बुझ्ने त, ट आउने बित्तिकै अक्सिजन पनि छ है भनेर बुझ्नु पर्यो है, रेडिकल छुट्टै छ है भनेर बुझ्नु पर्यो। अहिले त्यति बुझेपछि काफी छ। नाइट्राइड ड आएको छ त्यही भएर AlN है, AlN कुन हिसाबले भयो, नाइट्रोजनको -3 देखाउन पर्यो, एल्युमिनियमको +3 देखाउन पर्यो, 3 यता 3 यता 3 3 यसरी काटेर AlN भयो, ठिक छ, ठिक छ। नाइट्रोजनलाई 3वटा चाहिएको छ इलेक्ट्रोन अक्टेट हुनको लागि, एल्युमिनियमलाई 3वटा दिइदिन्छ लैजा भनेर, त्यही भएर एउटा एल्युमिनियमसित एउटा नाइट्रोजन हुन्छ, चिप्केको हुन्छ, बसेको हुन्छ, ठिक छ। यति बुझेपछि भयो। क्याल्सियम कार्बोनेट CaCO3 है, क्याल्सियम कार्बोनेटमा कार्बन डाइअक्साइड CO2 plus है CaO भयो है। अब यहाँ हामीले युज गरेनौँ है, सन्तुलित गरेनौँ। नाइट्रोजन कतिवटा छ यहाँ, दुईवटा छ भनेपछि यहाँ 2 राखिदिन पर्यो, नाइट्रोजन 2 भएपछि एल्युमिनियम 2 राखिदिनु पर्यो, सन्तुलित भयो भयो है। त्यस्तै कार्बन डाइअक्साइड यहाँ भयो, कार्बन डाइअक्साइड क्याल्सियम अक्सिजन है। हेरौँ त, तिनवटा अक्सिजन गएको छ, 2 1 तिनवटा अक्सिजन भयो। क्याल्सियम एउटा छ, क्याल्सियम एउटा भयो। कार्बन एउटा छ, कार्बन एउटा भयो। ठिक छ, सन्तुलित छ, यसलाई केही पनि गर्नु परेन। Zinc plus HCl hydrochloric acid, यसमा प्लस राखौँ, प्लस राखौँ, ठिक छ। ल के भन्छ त? जिङ्क क्लोराइड बनेको छ, जिङ्क क्लोराइड ZnCl2 है, zinc chloride plus hydrogen H2 है। यसरी चाहिँ जान्नु पर्यो, जिङ्क क्लोराइड H2। ठिक छ। अब हेरौँ त कति कतिवटा छ? क्लोरिन दुईवटा छ, हाइड्रोजन पनि दुईवटा छ। ठिक छ, दुई राख्दाखेरि हाइड्रोजन पनि दुई भयो, क्लोरिन पनि दुई भयो, क्लोरिन दुई हाइड्रोजन दुई, यो दुइटै सन्तुलित भइसक्यो। जेडएन कतिवटा छ? एउटा छ, एउटा भयो। ठिक छ, भइसक्यो। ल क्याल्सियम अक्साइड प्लस पानी, पानी भनेको H2 हो। के भन्छ त? Calcium hydroxide, calcium hydroxide भनेको OH हो है। हाइड्रोक्साइड भनेको के हो त? OH हो। ठिक छ, OH को के हुन्छ त? एउटा हुन्छ है, एउटा हुन्छ, -1 हुन्छ। क्याल्सियमको कतिवटा हुन्छ त? +2 हुन्छ, त्यही भएर चाहिँ यहाँ 2 आउँछ यसरी, CaOH whole 2 है। होलमा जान्छ फेरि, यो 2 कहाँ जान्छ त? दुईवटा OH लिन्छ, फेरि एकैचोटि लिन्छ दुईवटा OH है। OH यताबाट, क्याल्सियम यताबाट, OH यताबाट, यसरी चाहिँ मिलेर बसेका हुन्छन्। ठिक छ, ठिक छ। अब यो OH को -1 कसरी हुन्छ भन्ने कुरा जान्न मन लाग्यो भने अक्सिजनको कति हुन्छ त? -2 हुन्छ, हाइड्रोजनको +1 भयो। ठिक छ, OH हुँदाखेरि चाहिँ -2 र +1 गर्दाखेरि -1 भयो। ए यसरी पनि गर्न सकिन्छ। नत्र भने अक्सिजनको के गर्न सकिन्छ भन्दाखेरि यसमा गरौँ, अक्सिजनको के गर्न सकिन्छ भन्दाखेरि अक्सिजनको ऊ हुनको लागि के छ त? 1 2 3 4 5 6वटा हुन्छ अक्सिजनको, बाहिर सबभन्दा बाहिर 6वटा हुन्छ। ठिक छ, एकातिरबाट मैले के राखिदिएँ त? हाइड्रोजन राखिदिएँ। यसरी हाइड्रोजनले आफ्नो आपूर्ति गर्यो, दुईवटा भयो। ठिक छ, अक्सिजनको कतिवटा भयो त भन्दाखेरि अक्सिजनको त एउटा हाइड्रोजन आउँदाखेरि त अक्सिजनको अझै एउटा आउनुपर्ने, अझै एउटा आयो भने त 8वटा हुन्छ कि हुँदैन? हो, त्यो एउटा कहाँबाट आउँछ भन्दाखेरि है, कहाँबाट आउँछ भन्दाखेरि एउटा चाहिँ यसरी क्याल्सियम एउटा दियो है, क्याल्सियमले एउटा दियो भनेपछि 8वटा भयो कि भएन? भयो नि। क्याल्सियमले अझै एउटा दिन मिल्छ, क्याल्सियमको त दुईवटा हुन्छ, क्याल्सियमले अझै एउटा दिन मिल्छ। त्यो दिनको लागि त्यो भाँडोमा त एउटा मात्रै OH हुँदैन, अरू OH पनि हुन्छ होइन। OH त एउटा मात्रै हुन्छ र त्यहाँ त अनगिन्ती अणुहरू छन्, अनगिन्ती मोलिक्युलहरू छन्, अरू पनि छन्। भनेपछि OH अझै एउटा यहाँबाट राखिदिने होइन। ठिक छ, अब यो क्याल्सियमले चाहिँ यसरी दियो, एउटा क्याल्सियमले दुईवटा OH लाई एउटा एउटा दिएर CaOH whole 2, OH चाहिँ दुईवटा गयो, क्याल्सियम चाहिँ एउटा भयो, Ca एउटा OH दुईवटा, यसरी चाहिँ CaOH whole 2 भनौँ। ठिक छ, यसरी चाहिँ भयो। ल अब चाहिँ यसलाई सन्तुलित पारौँ त। सन्तुलित पार्नको लागि के गर्नु पर्यो? सन्तुलित पार्नको लागि क्याल्सियम गर्नु पर्यो, कतिवटा छ? एउटा छ। अक्सिजन गर्नु पर्यो, दुईवटा भयो, दुईवटा छ। हाइड्रोजन कतिवटा छ? दुईवटा छ। सन्तुलित रहेछ है यो। हाइड्रोजन दुईवटा, हाइड्रोजन दुईवटा भयो, अक्सिजन दुईवटा भयो, अक्सिजन दुईवटा भयो। ठिक छ, एकदम सन्तुलित छ। अब यहाँ हेरौँ त, यो के हो त? लवण हो है, लवण। ठिक छ, के हो? साल्ट हो, यसलाई साल्ट भन्छ होइन है। साल्ट भनेको त यो होइन रहेछ। क्याल्सियम कार्बोनेट चाहिँ साल्ट हो, यहाँ छ क्याल्सियम कार्बोनेट है। यो चाहिँ लवण हो, यो चाहिँ के हो त? साल्ट हो। किनभने यो कहाँबाट आएको भन्दाखेरि क्षार र अम्लीयको रासायनिक प्रतिक्रियाबाट बनेको हो त्यो। ठिक छ, अब हेरौँ त यो के हो? यो चाहिँ उस हो, क्षार हो है। सबै धातुका अक्साइडहरू, अक्साइडलाई अक्सिजनसित चप्केकालाई अक्साइड भन्छ। ठिक छ, यो क्याल्सियम अक्साइड भयो नि हो। सबै धातुका अक्साइडहरू के हुन् त भन्दाखेरि क्षार हुन् है। अक्साइड र हाइड्रोक्साइड, हाइड्रोक्साइड भन्ने बुझिन्छ यहाँ हो यो है, क्याल्सियम हाइड्रोक्साइड। ठिक छ, सबै धातुका अक्साइड र हाइड्रोक्साइड के हो त? क्षार हो। कुरा बुझिन्छ? ल, त्यो भन्न खोजेको हो। अब हेरौँ, यो मेटाएर ल के भनेको छ यहाँ?
तलका पदार्थहरू बीचको रासायनिक प्रतिक्रियाबाट के के बन्छन्? रासायनिक प्रतिक्रियाको सन्तुलित समीकरण देखाउनुहोस्। म्याग्नेसियम हावामा बाल्दा, म्याग्नेसियम हावामा बाल्दा के हुन्छ त? म्याग्नेसियम प्लस O2 गरेर यसरी है MgO हुन्छ। म्याग्नेसियम अक्साइडको के बन्छ त? एउटा ऊ बन्छ है। अब हेरौँ त, यो चाहिँ के जान्छ? हावामा जान्छ है, यसरी उडेर ग्यास भनेर जान्छ, ठिक छ। म्याग्नेसियम धातु हो, यो पनि ग्यास हो हैन, बलेर चाहिँ खरानी भएर जान्छ त्यो। नाइट्रोजन र हाइड्रोजनको उच्च तापक्रम र उच्च चापमा रासायनिक प्रतिक्रिया गराउँदा, यो चाहिँ नाइट्रोजन N2 भन्नु पर्यो, हाइड्रोजन H2 भन्नु पर्यो। उच्च तापक्रम उच्च चापमा रासायनिक प्रतिक्रिया गराउँदा एमोनिया बन्छ है। यो थाहा हुनु पर्यो, यो चाहिँ एमोनिया कसरी बन्छ भन्ने कुरा चाहिँ हो है। उच्च तापक्रम उच्च चाप भन्ने बित्तिकै नाइट्रोजन हाइड्रोजन र भन्ने बित्तिकै के बुझ्ने त? एमोनिया नै बुझ्ने, एमोनिया है। अब यहाँ उच्च चाप पनि लेख्नु पर्यो, उच्च तापक्रम पनि लेख्नु पर्यो है, उच्च चाप पनि लेख्नु पर्यो, ठिक छ। अब सन्तुलित पार्नु पर्यो। सन्तुलित पार्दाखेरि 3 छ, यहाँ 3 राख्नु पर्यो, यहाँ 2 राख्नु पर्यो। सन्तुलित भयो, भयो। सोडियम अक्साइडलाई, सोडियम अक्साइड Na2O, sodium oxide, ठिक छ। अक्सिजनको 2 यता गयो साइड है। ल अब सल्फ्युरिक एसिड हेरौँ, H2SO4लाई सल्फ्युरिक एसिड भन्छ। यो भएको बिकरमा राख्दाखेरि यिन दुइटालाई एकै ठाउँमा राखिदियो भने के हुन्छ त भन्दाखेरि सोडियम सल्फेट प्लस H2O भन्छ है। यो के हो भन्दाखेरि साल्ट हो, यो के हो भन्दाखेरि पानी हो। तामाको भाँडोमा हाइड्रोक्लोरिक एसिड राख्दा है, तामाको भाँडोमा Cu plus HCl राख्दा के हुन्छ भनेर सोधेको छ है। के बन्न सक्छ? CuCl2 plus H2 है। क्युप्रिक क्लोराइड अथवा क्युप्रस क्लोराइड के बन्न सक्छ? ल यसलाई उ गरौँ त, ब्यालेन्स गरौँ त। क्लोरिन कतिवटा छ? दुईटा हैन, 2H भयो। हाइड्रोजन कतिवटा भयो त? H2 भयो। त्यसपछि कपर एउटा छ, एउटा भयो। अब हाइड्रोजन पेरोक्साइडलाई म्याङ्गानिज डाइअक्साइड H2O2, hydrogen peroxide भनेको म्याङ्गानिज डाइअक्साइड भनेको म्याङ्गानिज भनेको MN हो है, डाइअक्साइड भनेको MnO2 भयो। उपस्थितिको विच्छेदन गराउँदा है, यसको उपस्थितिमा विच्छेदन गराउँदा, ठिक छ, के हुन्छ त? H2O plus के भन्छ त? अक्सिजन बन्छ है, ठिक छ। अब हेरौँ यसलाई कतिवटा छ अक्सिजन? 2 1 3वटा भयो, यता यता 2वटा भयो। भनेपछि हाइड्रोजन कतिवटा छ भन्दाखेरि यहाँ 3 राखिदिनु भने 3 2 5 हुन्छ। यसलाई गरौँ त कसरी गरिन्छ, गर्न सकिन्छ? 3 2 6, 3 2 6 भयो हैन, भनेपछि 3 र 4 5 हुने भयो है। भनेपछि 2 2 राख्दाखेरि 2 2 4 हुन्छ, 2 राख्दाखेरि यो भयो, ठिक छ। 2 राख्दाखेरि यता पनि 2 राखिदिनु पर्यो, भयो कि भएन? 2 2 4, 2 प्लस 2 4वटा अक्सिजन, हाइड्रोजन पनि 4वटा, यसरी गर्नु पर्यो। Potassium and hydrochloric acid HCl, एसिडका बिचमा रासायनिक प्रतिक्रिया KCl बन्छ प्लस हाइड्रोजन ग्यास भयो, ठिक छ। अब यसलाई उ गरौँ त भन्दाखेरि 2 राख्नु पर्यो यहाँ, भनेपछि 2 राख्नु पर्यो यहाँ, 2 राख्नु पर्यो यहाँ, सन्तुलित भयो, भयो। Calcium carbonate CaCO3 plus hydrochloric acid HCl बिचमा रासायनिक प्रतिक्रिया गराउँदाखेरि Ca कति भयो त? Cl2 भयो। किनभनेदेखि यहाँबाट छुट्याउँदाखेरि है CO3 को कति हुन्छ त? CO3 को -2 हुन्छ, क्याल्सियमको कति हुन्छ? +2 हुन्छ, ठिक छ। यसरी चाहिँ क्लोरिनको एउटा हुन्छ, हाइड्रोजनको +1 हुन्छ। HCl भएर बस्यो CaCO3 भएर बस्यो, ठिक छ। अब हेरौँ त, क्लोरिन क्याल्सियमसित गयो भने के हुन्छ त? यसको 2 हैन, उसको चाहिँ 1 आउँदाखेरि CaCl2 भयो है, प्लस है। यहाँ चाहिँ के छ त भन्दाखेरि HCO3 छ है। अझै के बन्ने भयो त यहाँ भन्दाखेरि यो CO3 चाहिँ H सँग हुँदैन है, HCO3 बन्न सक्छ हैन, H2CO3 यसरी चाहिँ हामीले सोच्न सकिन्छ है। तर चाहिँ त्यहाँ हाम्रो चाहिँ यो चाहिँ हामीले के गराएको भन्दाखेरि आफ्नो आइडिया लगाएको है, यो यससित चप्केर चाहिँ यसरी बन्न सक्छ भनेर हामीले आइडिया लगाएको है। तर चाहिँ यस्तो हुँदैन है। वास्तवमै के हुन्छ भन्दाखेरि जे हुन्छ त्यो हामीले लेख्नुपर्ने हुन्छ है। हामीले आइडिया लगाएर हुने हुन्छ त होइन नि। यदि हामीले चाहिँ HCl मा CaCO3 मिसायौँ भने त्यहाँ जे बन्छ हामीले त्यही लेख्नुपर्ने हो हैन। हामीले त यहाँ आफ्नो आइडिया लगाएर लेख्न पाइन्छ त? पाइँदैन नि। वास्तवमा के हुन्छ त? HCl र यो CaCO3 मिसाउँदाखेरि जे बन्छ त्यो लेख्नु पर्यो। त्यहाँ के बन्छ भन्दाखेरि CO2 gas बनेर निस्किन्छ प्लस पानी बनेको हुन्छ, ठिक छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो आफ्नो टेक्निक लगाउनु पाइएन, त्यहाँ जे बनेको हुन्छ त्यो लेख्नुपर्ने हुन्छ, ठिक छ। भनेपछि के बुझ्न पर्यो भन्दा एउटा कुरा, क्याल्सियम कार्बोनेटले है अम्लसँग एसिडसँग रासायनिक प्रतिक्रिया गर्दाखेरि जहिले सुकै के दिन्छ त? कार्बन डाइअक्साइड ग्यास दिन्छ, CO2 gas दिन्छ है। यो कुरा थाहा भएपछि चाहे त्यो HCl होस् चाहे त्यो H2SO4 होस् है, अम्ल देख्ने बित्तिकै एसिड देख्ने बित्तिकै के बुझ्न पर्यो त? CO2 gas निस्केछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अर्को अम्ल चाहिँ त्यहाँ बन्दैन है। जुन H2CO3 बन्छ भनेर लेखेको थिएँ नि, हो त्यो बन्दैन। कुरा बुझिन्छ? अर्को अम्ल बन्ने, अम्लमा अम्ल बनाएर अम्ल बनाउन सकिँदैन। कुरा बुझिन्छ कि बुझ्दैन है? त्यही भएर चाहिँ है अर्को अम्ल आइरहेछ उत्पादकको रूपमा भने त्यहाँ ख्याल गरेर हेर्नुपर्ने हुन्छ है। फेरि यो CaCO3 मात्रै होइन, CaSO4 हुँदा पनि, जस्तै यो CO3 वाला आयो होइन, SO4 वाला आयो भने पनि त्यहाँ हुँदैन है। त्यहाँ के बन्ने गर्छ त? SO2 gas बन्ने गर्छ, ठिक छ। जहिलेसुकै हेर्ने कि अम्लसित एसिडसित रियाक्सन गराउँदाखेरि यो त के हो, पहिलादेखिको के हो त यो भन्दाखेरि यो एउटा साल्ट हो है। पहिलादेखि नै केबाट आएको भन्दाखेरि एसिड र बेस क्षारबाट, अम्ल र क्षारबाट रासायनिक प्रतिक्रिया भएर बनेको पदार्थ हो यो साल्ट है। अब यो साल्टलाई फेरि एउटा मैले के गर्छु त एसिडसँग अम्लसँग के गर्छु त रासायनिक प्रतिक्रिया गराउँदाखेरि अर्को अम्ल चाहिँ बन्दैन है। जस्तै यहाँ के बन्ने सम्भावना थियो भन्दाखेरि H2CO3 थियो नि, यो पनि के हो त भन्दाखेरि अर्को अम्ल हो, ठिक छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। यसलाई भन्छ कार्बनिक एसिड। अब एसिडवाला पाठ आउँदैछ, त्यसमा हामी बुझ्नेछौँ सबै है। त यति कुरा के गर्न पर्यो भन्दाखेरि एउटा साल्टलाई लवणलाई है अम्लसित रासायनिक प्रतिक्रिया गराउँदाखेरि अर्को अम्ल बन्दैन है। त्यहाँ के बन्ने गर्छ त भन्दाखेरि एउटा ग्यास बन्ने गर्छ। CO2 बन्यो यहाँ, SO4 भयो भने SO2 gas बन्ने गर्छ है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो, आफै ट्रिक लगाएर टेक्निक लगाएर चाहिँ गर्नु भएन। यति कुरा भनेपछि अब हामी चाहिँ के गरौँ, यसलाई सन्तुलित पारौँ है। सन्तुलित पार्नलाई गाह्रो छ? छैन, सन्तुलित पार्न सकिन्छ। हेरौँ त यहाँ क्लोरिन कतिवटा छ, 2 राखिदिएपछि यो यताको क्लोरिन भयो, ठिक छ। कार्बन डाइअक्साइड छ यो यत्तिकै, अक्सिजन कतिवटा छ, 3वटा अक्सिजन छ, 2 1 3वटा भइहाल्यो। कार्बन कतिवटा भयो त, कार्बन चाहिँ एउटा भयो, एउटा ठिक छ त्यो।
हाइड्रोजन कतिवटा भयो? दुईवटा हाइड्रोजन, दुईवटा हाइड्रोजन, क्याल्सियम एउटा क्याल्सियम, एउटा क्याल्सियम, सबै कुरा सन्तुलित छ है। क्याल्सियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइड 2 हुन्छ। कार्बन डाइअक्साइड है, CO2 gas पठाउँदा, यो ग्यास पठाउँदा के भन्छ त भन्दाखेरि CA के भन्छ त? CO3 plus water भन्छ। कुरा बुझिन्छ? पोटासियम धातु के टुक्रालाई पानीमा राख्दा H2O सित राख्दाखेरि के भन्छ त यहाँ भन्दाखेरि KOH plus hydrogen gas है। यिनी धातुहरूले मात्रै के गर्न सक्छ त? पानीबाट हाइड्रोजन ग्यास निकाल्न छुट्याउन सक्छ हाइड्रोजनलाई पानीबाट है। पानी भनेको के हो त? यसरी पानी हो कि होइन? पानीबाट हाइड्रोजन छुट्याउन सक्छ, त्यसलाई भन्छ विस्थापित गर्ने है। यसले विस्थापित गर्यो नि हाइड्रोजन, झट्टपट्ट जो कोहीले विस्थापित गर्न सक्दैन। फेरि यहाँ मैले कप्पर र पानी राखिदिएँ भने चाहिँ हुन्छ त? हुँदैन है। CuOH यसरी प्लस H2 लेख्न पाइन्छ त? पाइँदैन है। अति सक्रिय धातुले मात्रै के गर्छ त? पानीबाट हाइड्रोजनलाई विस्थापित गर्न सक्छ है। त्यो कुरा बुझ्नु पर्यो। यिनीहरू अति सक्रिय छैनन् है। न त फलामले पानीबाट उ गर्न सक्छ। पानीमा फलाम राखिदेऊ केही हुन्छ त? केही पनि हुँदैन है। तामाको टुक्रालाई चाहिँ पानीभित्र राखिदेऊ केही हुन्छ त? केही हुँदैन। तर सोडियम राख्यो भने पड्किन्छ नि फेरि। सोडियम धातु के छ त? अति सक्रिय छ। त्यसलाई पानीभित्र राख्ने बित्तिकै के हुन्छ त? त्यो रासायनिक प्रतिक्रिया गएर त्यो एउटा ऊर्जा निस्किन्छ, ताप निस्किन्छ, पड्किन्छ। यति चाँडो हुन्छ यो, एकदमै चाँडो भएको कारणले के गरिदिन्छ त? पड्किन्छ है। पड्किनको लागि रासायनिक प्रतिक्रिया चाँडो मात्रै भएर हुँदैन, त्यहाँबाट के आउनुपर्छ त भन्दाखेरि ऊर्जा आउनुपर्छ। जस ऊर्जा मार्फत के आउँछ त्यहाँबाट भन्दाखेरि ताप भन्ने ऊर्जा आउँछ। त्यो ताप चाहिँ यति चाँडो आएको भएर चाहिँ है, रासायनिक प्रतिक्रिया यति चाँडो भएको भएर चाहिँ के भयो त? त्यहाँबाट पड्किन्छ। यो चाहिँ गर्न सकिन्छ आफै पनि। सोडियमको धातु किन्ने है, त्यसलाई पानीमा फाल्ने, पडाक पडाक पड्किन्छ, विस्फोटक हुन्छ त्यहाँ है। ल, सोडियमलाई, सोडियम किन हो त? यो सोडियम पोटासियम सबै के हुन् त? अति सक्रिय धातु हुन् है। यिनीहरूले मात्रै के गर्छ त? पानीसित उ गर्छ। यिनीहरूले केही पनि गर्दैन, यसरी यो काटिदिने, यो केही पनि हुँदैन। ठिक छ, यसरी बुझ्न पर्यो। त्यही भएर चेक गर्नको लागि यस्तो खाले प्रश्न पनि सोधिएको हुन्छ है। यस्तो खाले उ दियो भने काट्ने, यो हुँदैन, यो यस्तो रासायनिक प्रतिक्रिया हुँदैन भनेर भन्ने। प्लस H2O गर्दाखेरि के भयो त? NaOH भयो प्लस हाइड्रोजन भयो, ग्यास पनि निस्किरा हुन्छ है। KOH भयो प्लस हाइड्रोजन भयो। ठिक छ, अति सक्रिय धातुले मात्रै पानीसित यस्तो गर्छ। सोडियम भयो, पोटासियम भयो, अब यसको तल तल जे जे छ सबैले गर्छ है। पिरियडिक टेबल हेर्ने है, त्यसबाट बुझ्ने कि सोडियम पोटासियम एउटै जातको हुन्, एउटै समूहका हुन्, यसले गर्छ भनेपछि यसले पनि गर्न सक्छ भनेर बुझ्न पर्यो है। एउटै समूहका हुन् भनेपछि उस्तै विशेषता देखाउँछन्। ठिक छ, अब यति कुरा बुझिसकेपछि सन्तुलित गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ है। अक्सिजन एउटा छ, हाइड्रोजन दुईवटा भयो, यो पहिला नै सन्तुलित रहेको छ है। अब परियोजना कार्य के छ त्यो हेरिहालौँ छिटो छिटो। एउटा गिलासमा खरानी पानी तयार पार्नुहोस् है। पानीमा के राख्नु पर्यो? खरानी राख्नु पर्यो, घोलेर खरानी पानी भयो। ठिक छ, लिटमसको सहायताले, लिटमस पेपर थाहा छ है, लिटमस पेपर देखेको छ, त्यसमा चाहिँ एसिड राख्दाखेरि इन्डिकेटर हुन् यिनीहरू है। अम्ल राख्दाखेरि चाहिँ त्यो कलर चेन्ज हुन्छ है, ब्लू लिटमस पेपर हुन्छ है, र अर्को के हुन्छ? रेड लिटमस पेपर हुन्छ। अम्ल हो कि क्षार हो भन्ने कुरा चाहिँ थाहा पाउनको लागि त्यो हुन्छ। ठिक छ, अब यो ल्याबमा पाइन्छ होइन, अब ल्याब छ भने हेर्ने त्यहाँ। लिटमसको सहायताले यसको अम्लीय वा क्षारीय गुण पत्ता लगाउनुहोस् भनेको छ। अम्लीय वा क्षारीय गुण के गर्नु पर्यो? पत्ता लगाउनु पर्यो। त्यसै गरी अर्को गिलासमा कागती पानी तयार पार्नुहोस् है। खरानी पानी के हुन्छ त? क्षारीय हुन्छ, बुझिन्छ? खरानी पानी क्षारीय हुन्छ। चिप्लो चिप्लो हुने वस्तु क्षारीय हुन्छ। खरानी लिएर अलिकति पानी हालेर यसो गर्दाखेरि चिप्लो चिप्लो हुन्छ नि, हो त्यो चिप्लो चिप्लो हुने के हो त? क्षारीय हो। यसको एउटा गुण हो, एउटा विशेषता हो चिप्लो चिप्लो हुने। अम्लीय भनेको कस्तो हुन्छ? अब कागती पानी तयार पार्नुहोस्, यसको पनि अम्लीय वा क्षारीय गुण लिटमसको सहायताले पत्ता लगाउनुहोस् भनेको छ। ठिक छ। करिब बराबर मात्रामा खरानी पानी र कागती पानीलाई तेस्रो गिलासमा खन्याउनुहोस् है। अब यो दुवैलाई एकैचोटि मिक्स गरिदिने, खनाइदिने अर्को गिलासमा। ठिक छ। एकैचोटि खसाल्नुपर्छ भन्ने छैन, पहिला त्यो खरानी पानी खसाल्नुहोस्, त्यसपछि कागती पानी खसाल्नुहोस्, केही फरक पर्दैन। अब बनेको मिश्रणको पनि अम्लीय वा क्षारीय गुण लिटमसको सहायताले परीक्षण गर्नुहोस् है। अब यिन दुईटा मिसाउँदाखेरि चाहिँ फेरि के गर्नु पर्यो, बराबर मात्रामा मिसाउनु पर्यो है, बराबर मात्रामा चाहिँ मिसाउनु पर्यो फेरि। ठिक छ। अब फेरि लिटमस पेपरले के गर्नु पर्यो त, त्यो मिसाइसके पछाडिको त्यो मिश्रणलाई चेक गर्नु पर्यो अब लिटमस पेपरले है। लिटमस पेपरले चेक गर्दाखेरि है के देखिन्छ त, त्यहाँ कुनै पनि कलर परिवर्तन भएको देखिँदैन, रङ परिवर्तन है। के हुन्छ, लिटमस पेपर दुई किसिमको हुन्छ है, एउटा लिटमस पेपर हुन्छ ब्लू, एउटा हुन्छ रेड है। क्षारीय वस्तुले चाहिँ के गर्छ भन्दाखेरि एसिडले चाहिँ ब्लू लिटमस पेपरलाई रेडमा परिवर्तन गर्छ है। ब्लू लिटमस पेपर भन्ने हुन्छ, त्यसलाई के गर्छ त, एसिडले के गरिदिन्छ त, रेडमा परिवर्तन गर्छ भने रेड लिटमस पेपरलाई, रातो लिटमस पेपरलाई चाहिँ बेसले के गर्छ त, क्षारले के गर्छ त भन्दाखेरि त्यसलाई ब्लूमा है, निलोमा परिवर्तन गर्छ, निलो रङमा परिवर्तन गर्छ। त्यस अर्थमा चाहिँ खरानी पानीमा चाहिँ हामीले के राख्नु पर्यो त भन्दाखेरि हामीले चाहिँ निलो लिटमस पेपर राख्दाखेरि केही पनि हुँदैन। ठिक छ। रातो लिटमस पेपर राख्दाखेरि के हुन्छ त, त्यो निलोमा परिवर्तन हुन्छ। र कागती पानीमा हामीले के गर्नु पर्यो भन्दाखेरि रातो लिटमस पेपर राख्दाखेरि कागती पानीमा के हुन्छ त भन्दाखेरि त्यो निलोमा परिवर्तन हुन्छ है। हैन, कागती पानी त एसिड हो हैन, एसिड भएपछि त्यसले के गर्छ त भन्दाखेरि निलोलाई रातोमा लग्छ, निलो लिटमस पेपरलाई रातोमा लग्छ कागती पानीले हैन। र निलोलाई रातोमा लाग्छ भने रातोलाई केही पनि गर्दैन है, रातोलाई केही पनि गर्दैन। अब यदि हामीले मिसायौँ भने यो चाहिँ रातो, यो चाहिँ कागती पानी र खरानी पानी बराबर मात्रामा मिसायौँ भने चाहिँ हामीले रातो लिटमस पेपर राख्दा पनि केही हुँदैन, निलो लिटमस पेपर राख्दा पनि केही हुँदैन। कुरा बुझिन्छ? ल, हाम्रो चाहिँ यो सकिसकेको छ यो पाठ। यस पाठमा चाहिँ मैले रेडिकलहरूको है छ अलिकति, त्यो चाहिँ मैले लेखेर टक्क मैले राखिदिनेछु अर्को भिडियो बनाएर। प्लस केही अन्य यस्तो हामी चाहिँ गर्नेछौँ है। जति धेरै गर्यो त्यति राम्रो हुन्छ है, किनभने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले नगरेको नदेखेको आउन सक्छ है। भनेपछि हामीले यो अलि जति बढी गऱ्यौँ हामीले चाहिँ यो सन्तुलित पार्ने काम, सन्तुलित भन्दा पनि हामीले चाहिँ यो रासायनिक प्रतिक्रियाको समीकरण जुन छ जति धेरै गऱ्यौँ, जति धेरैवटा गऱ्यौँ चाहिँ त्यति राम्रो हुनेछ है। त्यो अलिअलि हामी त्यो पनि गर्नेछौँ र हामीले चाहिँ रेडिकलको सबै कुराहरू चाहिँ हामीले कति कसको कति हुन्छ कसको कति हुन्छ त्यो पनि हामी गर्नेछौँ। ठिक छ। त्यसलाई जति बढी प्र्याक्टिस भयो त्यति राम्रो हुनेछ। र यसरी हाम्रो पाठ सकिएको छ। एकाइ 9 अम्ल क्षार लवण भनेर छ, त्यो चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ।